नमस्ते सम्पूर्णलाई, आज फेरि पनि अर्को नयाँ विषयमा स्वागत छ। आजको यस विषयमा चाहिँ मैले कक्षा 11 को इङ्ग्लिसको बोर्ड इक्जामको पेपरलाई लिएर आएको छु। यो पेपर चाहिँ क्रमशः मैले देखाउँछु है त। र यो बोर्ड इक्जाम चाहिँ हरेक पालिकाले चाहिँ फरक फरक रूपमा लिने गर्छ। त्यसैले यो चाहिँ छत्रदेव गाउँपालिकाको एउटा बोर्ड इक्जाम रहेको छ, जुन अर्घाखाँची जिल्लामा पर्छ। यो बोर्ड इक्जाममा सोधिएका क्वेसनहरूका बारेमा चाहिँ मैले लिएर आएको छु, क्रमशः हेर्दै जानुहोस्। र हाम्रो एक नम्बरमा चाहिँ हाम्रो के छ भन्दा यो फाइनल इक्जामको पेपर हो। र एक नम्बरमा चाहिँ हामीलाई के दिन्छ भन्दा हरेक क्वेसनमा हामीलाई एउटा प्यासेज दिन्छ। त्यो प्यासेजको आधारमा हामीले यो क्वेसन भइहाल्यो, यो क्वेसन, यो प्यासेज क्रमशः मैले देखाउँछु, एकैपटक नदेखिएको भए पनि। र यो प्यासेजका आधारमा चाहिँ यता क्वेसनहरू दिएको छ र यता पनि प्यासेज छ। र यहाँ तल चाहिँ हामीलाई के दिएको छ भन्दा क्वेसन दिएको छ। क्वेसनमा चाहिँ के भनेको छ भन्दा "Choose and complete the correct alternative to answer the question given below" भन्छ। दिएको क्वेसनको आधारमा चाहिँ एन्सर लाउनुमा टिक लाउन भनेको, हामीलाई टिक लाउने क्वेसन आएको छ यहाँ। यहाँ चाहिँ के भने यही अनुसार चाहिँ क्रमशः हाम्रो यहाँ हेर्न सक्नुहुन्छ। र पाँचवटा चाहिँ एउटो मिलाए बापत चाहिँ हामीले पाँच भन्नु, जस्तै यहाँ क्रमशः हामीले चाहिँ जस्तै फर्स्टको एग्रिकल्चर भन्छौँ, सेकेन्डको तराई हुन्छ, थर्डको चाहिँ limited access to modern farming technique with भन्दा नि हुन्छ, लगातार यस्तै खालको हुन्छन्। र अर्को हामीलाई के छ भन्दा हाइलाइट वर्डलाई चाहिँ तल जुन क्वेसनमा दिएको छ कि हाइलाइट, यहाँ हेर्न सक्नुहुन्छ कि यहाँ कालो अक्षर, गाढा अक्षरले लेखिएको छ, ती वर्डलाई चाहिँ मिलाएर लेख्नुहोस् भनेको। र हामीले चाहिँ त्यसको मिनिङ थाहा पाउनु पर्यो। त्यसको आधारमा चाहिँ हामीले यो गर्न सकिन्छ। जुन हाइलाइट वर्ड यहाँ क्रमशः यता पनि छन् र यो गरे बापत हामीले 5 प्राप्त गर्छ। एकदमै सजिलो छ। हामीले चाहिँ टिक लगाए बापत 5, फिलिङ the blanks गरे बापत 5 आउँछ, जुनको हामीलाई चाहिँ क्वेसनमै हुन्छ। र अर्को छ क्वेसन दिएको छ। अब यसबाट हामीले एन्सर लेख्ने हो। प्रत्येक क्वेसनको चाहिँ 1 मार्क्स प्राप्त हुन्छ र यो क्वेसनहरू पनि प्यासेजमै खोजेर लेख्ने हो, खोज्न सक्नुहुन्छ। एकैपटक चाहिँ यहाँ देखाउन नमिल्ने भएकाले मैले चाहिँ यो मात्र देखाएको छु है त। ल, अनि अर्को छ यहाँ हामीलाई के भनेको छ भन्दा दुईमा चाहिँ हामीलाई हाम्रो बुकबाट सोध्ने गर्छ। 2 नम्बरको क्वेसनमा चाहिँ पाँचवटा हामीलाई सर्ट क्वेसन सोध्ने गर्छ। पाँचवटा क्वेसनमा चाहिँ हरेक जुन हाम्रो वान एक्ट प्ले अनि सर्ट स्टोरीहरू, त्यसै एस्सेहरू, पोइमहरूबाट चाहिँ हामीलाई क्वेसन सोध्ने गर्छ। जहाँ चाहिँ यहाँ विसबाट सोधेको छ, the gift warning time, अनि साइन्टिफिक रिसर्च, अनि अर्को छ ट्रिफल्स रिफन्डबाट चाहिँ हामीलाई क्वेसन आएको छ र यी क्वेसनहरू पनि हेर्न सक्नुहुन्छ र यस्तै खालको क्वेसन नै आउँछन्। अनि अर्को 3 नम्बरमा चाहिँ हामीलाई बुकबाटै लङ क्वेसन सोधेको छ, जुन 5 मार्क्समा दुईवटा छन्। यहाँ चाहिँ एउटा एकिनपको क्यारेक्टरलाई डिस्क्राइब गर्न भन्छ भने अर्को भनेको चाहिँ तिनवटा स्टोरी हुन्छन् स्टिभ जब्सका, ती स्टोरीहरूलाई पनि के गर्न भन्नु भन्दा डिस्क्राइब गर्न भनेको छ, जुन How to Live Before You Die भन्ने यो हाम्रो च्याप्टर, नयाँ च्याप्टरमा र यो कुरा हो। अनि अरू यता छन्। र हामीलाई 4 नम्बर क्वेसनमा चाहिँ पाइ चार्ट बनाउन आएको छ। पाइ चार्टमा चाहिँ हामीले देख्न सक्छौँ कि मन्थली एक्सपेन्डिचर अफ सीमा फ्यामिलीको चाहिँ एउटा के दिएको छ भन्दा पाइ चार्ट दिएको छ। पाइ चार्टलाई चाहिँ हामीले डिस्क्राइब गर्ने हो। यसलाई यो चाहिँ यहीँ हेरेर नै लेख्ने भएकाले खासै अप्ठ्यारो चाहिँ छैन। अनि अर्को 5 नम्बरमा छ कि हामीलाई राइट अ इमेल भनेको छ, जुन हामीलाई चाहिँ इमेल लेख्न आएको छ। Every living abroad, talking about the advantage of smartphone। Smartphone, mobile फोनको चाहिँ के, विदेशमा बस्ने साथीलाई चाहिँ मोबाइल फोनका फाइदाहरूका बारेमा चाहिँ के गर्न भनेको छ भन्दा इमेल लेख्न भनेको छ, जुन स्टुडेन्टलाई हो यो। त्यसमा हेरेर लेख्ने हो, एकदमै सजिलो छ, यो पनि हामीले लेख्न सक्छौँ। र अर्को छ write book review। Book review भनेको छ कि हामीलाई चाहिँ क्वेसनमा कुनै कुनै क्वेसनमा फिल्म रिभ्यू र बुक रिभ्यू भनेर छुट्याउँछ भने कुनै कुनै क्वेसनमा चाहिँ बुक रिभ्यू मात्र भनेको छ र यो क्वेसनमा चाहिँ बुक रिभ्यू लेख्न भनेको छ। त्यसैले यहाँ एउटा बुक रिभ्यू चाहिँ मैले यस युट्युब च्यानलमा पनि राखिदिइसकेको छु, त्यो हेर्न सक्नुहुन्छ। जुन चिना हराएको मान्छेको बुक रिभ्यू चाहिँ मैले यहाँ राखिदिइसकेको छु, त्यसको लिङ्क डिस्क्रिप्सनमा पनि हुन्छ है त। ल, अनि अरू यहाँ हामीलाई ब्राकेट के भनेको छ भन्दा करेक्ट अप्सन ग्रामरहरू दिएको छ, क्रमशः हेर्न सक्नुहुन्छ। हामीलाई ग्रामरहरू दिएको हुन्छ। यी ग्रामरहरू चाहिँ हामीलाई 10 मार्क्समा सोध्ने गर्छ र हाम्रो बुकबाटै आउँछन् यी ग्रामरहरू। 10 मार्क्समा एकदमै सजिला हुन्छन्। बुकमा हेरेर गइसकेपछि हामीले सजिलैसँग गर्न सक्छौँ। र यता हेरौँ, अब चाहिँ हाम्रो के छ भन्दा यता पनि हाम्रो ग्रामरहरू रहेका छन्। माथि चाहिँ क्रमशः हामीलाई के दिन्छ भन्दा एक्टिभ भोइसहरू, इन्डाइरेक्ट स्पिचहरू, रिलेटिभ क्लजहरू सम्पूर्ण हाम्रो बुकमै भएका कुराहरूलाई चाहिँ हामीले भर्ने हो। र अर्को छ हामीलाई चाहिँ के भनेको छ भन्दा 8 मार्क्समा पनि हाम्रो ग्रामर हुन्। क्रमशः 5वटा ग्रामर छन् फरक फरक र 5वटै एउटा फरक एउटा जस्तै वर्ड क्लासेसहरू दिन सक्छ, त्यसपछि अब त्यहाँ चाहिँ अर्डरहरू मिलाउन दिन सक्छ, त्यसपछि त्यहाँ चाहिँ सफिक्स प्रिफिक्सहरू प्रिफिक्स लगाएर चाहिँ दिन सक्छ। यो तरिकाबाट चाहिँ हामीले के गर्ने हो भन्दा 8 नम्बरको ग्रामर गर्ने हो। र यी त थियो कि हाम्रो इङ्ग्लिसको फाइनल इक्जामको ग्रामर क्रमशः हेरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ है त। हस् त, धन्यवाद।